नमस्कार साथीहरू, welcome to my channel. म एनी कुँवरको तर्फबाट सबैजनालाई शुभ बिहानी। यो लकडाउनको लामो अन्तरालपछि आज खुल्ला आकाशको पन्छी उडेको झैँ महसुस गरेकी छु। तसर्थ आज म र मेरा केही साथीहरूसँग हाइकिङ गर्न जाँदैछु। काठमाडौँ सहरबाट केही दूरीमा पर्ने अग्लो डाँडा चन्द्रगिरी। बिहानी पख चिसो हावा र अग्लो हिमालहरू अनि ती हरिया जङ्गल हेर्न त म एकदमै आतुर भइसकेकी छु। साथीहरू, मलाई ट्रेकिङ र हाइकिङ भनेपछि एकदमै मनपर्छ। यदि तपाईँहरूलाई पनि मनपर्छ भने यो भिडियो अवश्य हेर्नुहोला। आजको मेरो यात्रा चन्द्रगिरी हुँदै चम्पादेवी पुगेर टौदहको बाटोसम्म निस्किनेछु। अब मेरो यात्रा चन्द्रगिरीको केबल कारबाट हुन्छ साथीहरू। हामी चन्द्रगिरी डाँडामा आइसकेका छौँ। यो चाहिँ अन्नपूर्ण हिमाल, मनास्लु हिमाल, यतापट्टि यो अन्नपूर्ण, यताको चाहिँ गणेश, त्यसपछि यताको लाङटाङ हिमाल। अब हामी अबदेखि हिँड्दैछौँ। रमाइलो भइरहेछ। केबल कारबाट झरिसकेपछि चन्द्रगिरी रिजोर्टको बायाँपट्टिबाट हामी झरेर हिँड्दैछौँ। कस्तो रमाइलो अनि हरियो जङ्गल, बाफ्रे, देखेर त्यही नै नाचु नाचु भइसक्यो। कतिलाई चाहिँ थाहा छैन साथीहरू, तर चन्द्रगिरी रिजोर्टको बायाँपट्टिबाट तपाईँहरू सानो बाटो हिँड्नुहोस् र सानो बाटोपछि अलिकति फराकिलो बाटो आउँछ। त्यो बाटोबाट हामी आजको हाइकिङ सुरु गर्दैछौँ। खुल्ला आकाश, निलो निलो आकाश, त्यसमाथि पनि सेतो बादल अनि चिसो हावाले मलाई कति रमाइलो भइरहेछ भनेर मैले त्यो बयान पनि गर्न सक्दिनँ होला। हिँड्दा हिँड्दै हामी नजिकैको एउटा गाउँमा पुग्यौँ। केही बेर हामीले त्यहाँ विश्राम गऱ्यौँ। यत्तिकैमा मेरो आँखा माथि रहेको फलामै फलाम भएको ठाउँमा पुग्यो। के रहेछ भनेर यसो निधिखुदी गर्दा त सन् 1922मा चन्द्र शमशेर राणाद्वारा निर्मित यो एउटा रोपाइँ अर्थात् तुइन रहेछ। त्यस बखत हेटौँडादेखि दोर्सिङ, चिसापानी, चन्द्रगिरी हुँदै काठमाडौँसम्म विभिन्न सामान लिएर आउँदो रहेछ। तर अहिले यो त एउटा इतिहासको रूपमा जीर्ण अवस्थामा छ। यसलाई नियालेर हेर्ने हो भने जनमानसको आवश्यकता आपूर्तिका लागि त्यस बखतका शासकहरूले यस प्रकारको पूर्वाधारको विकास निकै कठिनका साथ दूरदर्शी दृष्टिकोणबाट विकास गरेका रहेछन्। तर आज यसको यो हालत हेर्दा मेरो पनि कटक्क मन खाएको छ। तर आशा गरौँ यो घुम्न लागेको इतिहास फेरि पनि दोहोरिन्छ। यही इतिहासलाई मनमा साक्षी राखेर हामी अगाडिको गन्तव्यतर्फ लाग्यौँ। वाउ।
है। हजुरहरू यो बाटो आइसक्नुभयो पहिला?
त्यो हराउँदाखेरि यही बाटो हो।
ए हो,
धेरै अगाडि गएर हराएको है।
भस्मासुर पुगेर हराएको हामी। आज पनि भस्मासुर पुगेन, आज पनि हराउँछ।
आज हराउँदैन।
खप्तरको जस्तै जस्तै रहेछ। यता हो, उता भन्ठातिर। तीहरू सधैँ यात्रा सहज कहाँ हुँदो रहेछ। ती बाटोहरू अत्यन्तै हिलाम्मै थिए। साँघुरो, अप्ठ्यारो अनि डरलाग्दो सुनसान जङ्गल र त्यस जङ्गलमा हामी बाहेक अरू कोही पनि थिएनन्। मनमा अलिकति डर पनि लाग्यो है। सिधै जङ्गल छ, माथि फर्केर हेर्दा पहाडहरू, चुच्चा चुच्चा पहाडहरू जुन हामीलाई चढ्नु थियो, भनौँ पार गर्नु थियो। त्यो लड्छ भनेर राख्दै होला कि?
बाबा अस्ति थियो कि बाबा के भन्ने, अब त्यो त्यहाँको पुजारी सुजारी होइन, त्यहाँ गुफा सबै भन्थ्यो।
कहाँ कुन साइडमा रे?
यहीँ यही हो, यही क्लियरिङमा थियो कि।
आउन ला, अब आउनु ला।
अनि त्यसलाई चाहिँ हामीले बिस्कुट र त्यो दियो कि चक्लेट दियो है। अनि हरायो होइन, बेकार दिएको।
हेर्नु त, यहाँ घर रहेछ। होइन, यहाँबाट गुल्ट्यौँ कि क्या हो? म जुका नलाग्ने भए त गुल्टी नै ठिकै थियो है। कस्तो राम्रो रहेछ है। म त जङ्गलमा यस्तै घरमा बस्नु पाएँ नि हुन्थ्यो। जङ्गलमा यस्तै घरमा बस्ने, यस्तै घरमा घर देखाउनुहोस् त सर।
बाटो चाहिँ यो अगाडि हो कि यता हो?
त्यही त, फेरि बाटो चाहिँ
त्यसले
हुन्छ, यही बस्ने
बाटो यही हो है। हो, यही
बाटो कुन हो?
यही हो, रेस्टुरेन्ट जस्तो है। कस्तो राम्रो त्यो
त्यही त हेर्नु न।
है।
यता कि यता?
Left left.
यता
त्यो के लेखेको रहेछ?
समाधि हो जस्तो छ त्यो,
समाधि है। अस्ति त्यो यहीँ थियो कि बुढो
समाधि भनेको कस्तो?
समाधि भने मान्छेलाई त्यो।
मान्छे गाडेको ठाउँ।
ल भयो,
भित्र भित्र आउनु छेउमा।
अनि फोटो चाहिँ नखिच्ने हिँड्ने।
ल ल।
चिप्लिन्छ चिप्लिन्छ बाटो।
मत्स्य गाउँ होइन, चम्पादेवी टेम्पल दिनु 2 घन्टा लेखिरहेको छु कि उसले। के गर्ने ल भन।
2 घन्टा 2 घन्टा
ए जे गरे पनि हुन्छ।
होइन, हामी हराएर हो कि। चन्द्रगिरी हिल्स 1.5 our होइन, 1.5 आवरै हो।
हामी
तपाईँ यहाँबाट जाने क्या भन्नु, मजा पर्दैन।
देखे पो त्यही पनि
यहाँबाट यस्तो यो बाटो हो कि
अस्तिको पालि टोइलेट थिएन कि?
उसको चाहिँ
ए थियो,
हुन्छ गएर।
थियो
धेरै वर्ष भइसक्यो।
त्यो हामी याद नगरेको कि यस्तो मात्रै पानी खान आउँदैन नि त्यो।
हजुर, जनावरहरू।
हो, यस्तो मान्छे होला होला।
भाइ रहेछ बाइकमा त्यहाँ त्यो
रिङ के त्यहाँ हाइवेसम्म पुगेको कि
ए, खाजा घर भाइ भनेपछि तल ठ्याक्कै खाजा घरमा त पुगेन होला तपाईँहरू।
ठ्याक्कै खाजा घर होइन, ठ्याक्कै खाजाहरू पुगेन।
ठ्याक्कै गाउँ पुग्यो कि गाउँ पुग्यो
ए,
चिप्लो बाटो
बाटो यहाँ अलिक डेन्जर छ, हिलो गरेर। उता पनि खतम छ है त्यो रेलिङ भएको।
रेलिङमा
अँ यहाँ आउँदाखेरि
त्यो बुट लाउनु ढुङ्गातिर पऱ्यो भने लास्टै दुख्छ फेरि।
कसले राखेछ यहाँ?
त्यो तपाईँले भित्र त्यो सोल थपे कुन चाहिँ हो?
हजुर, डल्फिन भन्ने रहेछ।
बाफ्रे,
यो चाहिँ अलिक
यो चौर चाहिँ सरकारको
सरकारी हो। यहाँ आर्मीको ट्रेनिङ गर्छ।
यहाँ
हिजो भर्खर पनि आएको थियो, भोलि आउँछु भन्दैछ। हजुर यता जानुभयो होला क्या अस्ति है?
खै
यता यता लाग्यो क्या ठ्याक्कै उयो यहाँनिरबाट बाटो छैन, यो उकालो चढ्ने, यो उकालो चढिसकेपछि राइट नलागिकन लेफ्ट लाग्ने कि यता।
हो, हामी यताबाट गयो। कस्तो यहाँबाट सिधा
हजुर, यहाँबाट चाहिँ अब यो डाँडाबाट चढेर जानु पऱ्यो होइन, दुइटा बाटो छ क्या यहाँबाट। अनि यता नलागिकन यता यता लाग्नु पऱ्यो क्या।
कस्तो रमाइलो।
अनि
हो, मान्छेले देख्यो। ऊ जंगल के नीचे पहाड़ के ऊपर। बल्ल बल्ल हामी आइपुग्यौँ यत्रो टाढा माथिबाट चिप्लिँदै लड्दै पड्दै हिलोमा पानी नपरोस् अब। स्वच्छ हावामा स्वच्छ वातावरण, कस्तो राम्रो फुल। यहाँ चाहिँ अलिकति चिप्लो हुन्छ होइन, किनकि 3 दिन जति पानी पर्यो।
एकछिन शान्त भएर सुनौ त, हावाले पनि सुस्केर हाल्दैछ। जङ्गलको शान्त वातावरण, अत्यन्त रमणीय ती हरियाली जङ्गल अनि थरी थरीका फुलहरू पनि फुल्दै थिए। चराचुरुङ्गीले पनि चुरचुर चिरचिर गर्दै आवाज निकालिरहेको थियो अनि आफ्नो मातृभूमिको जमिनको माटो पनि सुगन्धित बास्नाले हाम्रो यात्रालाई त थप रमाइलो बनाइरहेको थियो।
अलिक माथि गएर डेटा
डेटा हामी चल्न छैन, नेटवर्कै छैन है।
ओ यहाँ बसौँ।
त्यहाँ बस्नु नि।
चुचुरा पहाडहरूमा हस्याङ र फस्याङ गर्दै हामी आफ्नो गन्तव्यतर्फ लम्किँदै थियौँ। प्रकृतिको अनुपम शीतलतालाई महसुस गर्दै अगाडि बढ्दा त आहा, कस्तो राम्रो दृश्य! यस्तो लाग्दैछ कि प्रकृतिको काखमा म त खेल्दैछु।
तर माफ गर्नुहोला है साथीहरू, किनकि जुन दृश्य मैले मेरो यो आँखाले देखेँ नि, त्यो भने चाहिँ क्यामेरामा कैद गर्न सकिएन। लामो सास फेर्दै शीतलता र शीतल हावालाई केही क्षण भए पनि एकछिन स्पर्श गरौँ न है।
है।
अन्त आउँदैन, हामी तल पुग्नुपर्छ कि।
चिप्लो छ है, छेउछेउबाट नहेर्नु।
त्यही त
यही बाटोमा मान्छेहरू छ ल।
है, यहाँ चाहिँ खतरा देखिरहेछ दुईवटा पहाड के अरे दुईवटा बादलको बिचमा
त्यही त। ओहो, मैले जे आँखाले हेरिरहेको छु अब त्यो मोबाइलमै छैन कि, अब कस्तो के
एउटा फोटो खिच्नु पऱ्यो क्या। ल कहाँबाट मान्छे भेटिरहेको।
अवस्था। सिधै ओह्राली, सिधै ओह्राली छ। अब हेर्नुहोस् त्यो उकालीबाट, चन्द्रगिरीबाट चम्पादेवी। यस्तो जङ्गलमा तपाईँलाई कुन गीत याद आउँछ ल भन्नुहोस् त गौरव सर। ओहो, ल अगाडि त के हो, खुल्ला खुल्ला देखियो है त। यो बेला बेलामा यो अलिकति खुल्लावाला ठाउँ आउँदाखेरि चाहिँ छुट्टै रमाइलो हुँदो रहेछ कि अझै आफ्नो। ओहो, के हो त्यस्तो? यो त पृथ्वीनारायण शाहको पगडी जस्तै छ त। तिनवटा बाटो छ, तिनवटा बाटो। ओ पृथ्वीनारायण शाह। फाइनल्ली हामी चम्पादेवी पुग्यौँ। चम्पादेवी। पृथ्वीनारायण शाहले पानी खानको लागि लडाइँको बेलामा कुलो काट्नु भएको ठाउँ यो।
एकीकरण गर्नको लागि सहज होस् भनेर राष्ट्रपिता पृथ्वीनारायण शाह र उहाँको सैनिकहरू यहाँ आएर बस्नु भएको रहेछ। अङ्ग्रेजहरूले उताबाट पेलिरहेको, अर्कोतिर आफ्नो राज्यलाई एक गर्नुपर्ने, सम्पूर्ण नेपालीलाई एकीकरण गर्नुपर्ने हुँदा पिउने पानी समेत नहुँदाखेरि उहाँहरूले आफै खनेर गहिराईमा गएर कुलो पनि खन्नु भएको रहेछ। कस्तो विडम्बना र कति दुःख थियो होला त्यो बेलामा। चार जात 36 वर्णको साझा फुलबारी हौँ है हामी नेपाली, सधैँ एक हुनुपर्छ र कहिले पनि छुट्नु हुँदैन। हामी नेपालीहरू एउटै मालामा उनिएका मोतीका दानाहरू हौँ, हामीहरू सधैँभरि एक भएर बस्नुपर्छ है भनेर दिनुभएको दिव्य उपदेश हाम्रो सधैँभरि मनमा छ। उहाँलाई हाम्रो हृदयदेखि नै नमन र पृथ्वीनारायण शाह हाम्रो मनमा हुनुहुन्छ।
कुछ इस तरह है। पानी तिर्खा लागेछ। काफिराना।
बल्ल मान्छेहरू उक्लिरहेको रहेछ है, बल्ल उक्लिरहेको छ। अस्ति त हामी 11 बजी तल उठिसक्यो नि।
के भयो? ए हाम्रो पनि कुदाउनु पऱ्यो।
कालो आयो।
बबाल आयो न बबाल।
टक्क एडिट गरेर भ्रमण नेपाल राखेर।
मेरो राम्रो आएन भने यहाँ बहिष्कार हो।
झरनाको फोटो त एउटा आएन, खोइ अपलोडै भएन।
सबजना मान्छे यो गर्ने उताबाट चाहिँ कोही नआउने रहेछ कि है।
यो बाटो त अब अलिअलि अलिअलि गरेर मान्छेलाई थाहा भयो, त्यो बाटो त कसरी आओस्।
सबै मान्छे यहीँ जाम भइरहेछ है, सबजना यहाँ चाहिँ आउँछ, उता चाहिँ हाम्रो चाहिँ बुद्धिपुर हाल्यो।
त्यही त।
एक क्वार्टर हाल्नुपर्छ त मिनी वाटरमा गएको थिएन तेरिका।
ऊ त्यो बिचमा हेर्नु न, के बनाउनु भयो होला है न गौरवजी। ऊ त्यो बिचमा हेर्नु न, रातो माटो देख्नुभयो? ऊ त्यो डाँडामा सिधा
हामी त्यहाँ जाँदै उताबाट देखाएको थियो त्यो। हो ल, हामी उताको डाँडामा
के बनायो होला?
त्यहाँबाट झन् नजिक देख्यो
के
त्यही ठाउँमा।
जाऊ जाऊ। के हो दुईजना गेट पाले जस्तो के बस्यो?
गेट पालो नै हो सर।
नेपाल भ्रमण, नेपाल भ्रमण, दुईजना गेट पालेबाट कस्तो?
त्यो चाहिँ के अरे क्यामलेसमा हालेको त्यो आउँछ हाल्नु भन्ने हो।
आउँछ तर अलिकति वेट गर्नुपर्छ नि।
आज त टी सर्ट पनि फेरेन हेर्नु नि।
मित्रकै भएको थियो।
अस्ति भित्रको भएको थियो। अस्ति उकालो चढ्नै गाह्रो हो कि, हामी त्यत्रो ओह्रालो आयो नि आज, त्यही भएर सजिलो पनि भएको छ, धेरै सजिलो।
चम्पादेवी आएर नेपाल भ्रमण गरौँ, नेपाल चिनौँ है त नेपालीलाई।
पछि भिडियो सबै उ गर्दाखेरि क्या रमाइलो हुन्छ हेर्नलाई।
त्यहाँ भएको थियो त्यहाँ फेरि हेर्नु
त्यहाँबाट आएको।
ओहो
त्यहाँ माथिबाट त्यस्तो दुइटा डाँडा भइसक्यो,
है, ओहो
त्यस्तो त कतिवटा भइसक्यो, कतिवटा भइसक्यो।
दुइटा तिनवटा डाँडा भइसक्यो।
कस्तो खुसी लाग्यो भित्रैबाट, कसैले सम्मान नगरे पनि मलाई त। ओहो ल, कोही त हिँडेको छैन त्यो बाटो, यो बाटो मात्र त हो नि हिँड्ने भने मान्छेहरू होइन।
त्यो हेर्नु त्यो नै कि अहिले त्यो पुरा जङ्गलै आइसकेको थियो नि।
अघि त मेन त्यो हिलो एकदम भएको ठाउँमा कि।
खाली छ
ओहो
त्यो त्यत्रो त्यो थियो है, त्यो यत्रो थियो होला नि
अनि समाउँदै जानुपर्ने।
त्यो। हाफ
म पनि एक फन्को हान्ने है तर के।
हुन्छ।
लेउ लागेको छ है सर बिस्तारै
हामी चाहिँ हिँडेर नहिँड्ने बाटो क्या डिफ्रेन्स देखिहाल्यो कि।
है। हेर्नु न नहिँडेको बाटोमा ल यो ढुङ्गाहरू पनि हरियो के। ओहो तपाईँहरू आउनुभयो यत्रो वर्षपछि भनेर ढुङ्गाहरूले पनि भनिरहेको जस्तो।
अरू पनि आएको छ आउनु त।
हामी जस्तै मान्छेहरू भयो भने चाहिँ है होला।
बिस्तारै बिस्तारै है।
बाफ्रे, यहाँ हात दिउ त ल। अब तिम्रो जुत्तामा ग्रिप छैन कि, अप्ठ्यारो हुँदैन हौ न।
भयो भयो, त्यो झन् अप्ठ्यारो हुन्छ। होइन ठिकै छ, होइन ठिकै छ।
यता कता खोला झर्ना छ जस्तो छ है, आवाज आइरहेछ। अब ल है पौडी खेलेर जानुपर्छ।
त्यही झरनाले पछि पछि लाग्यो भने तौ तौ पुग्ने होला नि त।
खेल्दै खेल्दै के आज नङ्की।
ट्र्याक्टरकै आवाज सुन्न थाल्छ।
बिस्तारै है बिस्तारै मैले भनिरहेको छु। यो साइडबाट चिप्ले पनि छेउबाट झन् जाने होइन कि, निहुर्यो है सिधै तल। हस् हस्, पुरै जङ्गल, खप्तडको जङ्गल हिँडे जस्तै लागिरहेछ मलाई। अझ यहाँ त ढुङ्गा छ
यो त ट्रेलै हो नि।
है।
त्यो नर्स
ए कालो माटो, ए चिप्लो बाटो।
तल हाल न बिस्तारै, दुइटै दुइटै खुट्टा ब्याग।
टोकेछ।
मलाई त रगतै निकालेछ नि, मैले पनि खाओस् न त।
कहाँ पर्खालबाट है ट्रेल त गयो, यिनीहरूले ट्रेलै बन्द गर्दैछ नि त।
त्यही हेर, त्यस्तो आइरह होला है।
त्यही भएर होला कि
यो त्यसले बन्द गर्दो रहेछ नि त।
उताबाट जाओस् भनेर होला मान्छे।
हेर न यहाँ अब यो पर्खालबाट यसरी चढेर जानुपर्छ, कसले सोध्छ
ओ
अब?
के को मन्दिर रहेछ नि यो। अब त उहाँ भर्याङ छ त,
छ
छन् त छ, हाम फाल्दै फाल्दै हो कि जानुपर्ने।
यही बाटो हो।
कस्तो राम्रो मूर्ति बनाएछ। बाटो त छ होला, तर
छैन
उहाँ हो, हाम फाल्दै हिँड्नुपर्ने जस्तो छ।
के
यताबाट जानु न यसरी।
यहाँबाट गयो भने त्यहाँ पुग्छ, तर सक्छ हाम फाल्न?
तल सक्छ।
यता यता कम हुन्छ।
यता यता सकिन्छ, ठिकै तल बसेर
यसरी टेकेर जाने। छोड त, छोड त, त्यसरी। उनीहरूले किन गरे होला भन्दा यसलाई पार्क बनाउन खोजे जस्तो लाग्यो कि,
पार्क बनाएको झन् ट्रेल बनाउनुपर्छ नि।
खोइ किन होला त।
त्यो उनीहरूले बन्द गरेको
ल हनुमानजी,
ओहो यार
अलिअलि धोइदिनु।
च्यान रहेछ क्या यो, च्यान त होइन,
कहाँ नागको मन्दिरहरू छ?
यो नागको मन्दिर हो।
ऊ त्यहाँ अगाडिको हेर न, सबै भगवान्को स्ट्याचुहरू छ नि यहाँ। भगवान् माथिबाट हिँड्ने, माफ गर्नु होला।
यतैबाट होला है, बाटो त हुनुपर्ने है यस्तो भयो।
कता
हामी यो डाइरेक्सन जाने हो जे गरे पनि।
कस्तो राम्रो राम्रो मूर्तिहरू राखेछ बुद्ध भगवान्को।
त्यहाँ घर्दैछ त।
यहाँ दर्शन गर्ने रे अनि माथि जाने रे दर्शन गर्नेहरू। My God. हामी टौदह आइपुग्यौँ साथीहरू। टौदह छुने गाउँमा छौँ अहिले हामी। र यो चाहिँ सानो चम्पादेवी मन्दिर रहेछ, जुन मन्दिरमा माथि गएर पूजा गर्न नसक्नेहरू चाहिँ यहाँ आएर पूजा गर्नु हुँदो रहेछ। साह्रै थाकियो आज त, मोबाइलको ब्याट्री पनि लगभग सिद्धियो, त्यसैले अन्तिमको रोड चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि माफ माग्नेछु।
आजको यो हाइकिङको यात्रा तपाईँलाई कस्तो लाग्यो साथीहरू? यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् है त, अनि सेयर पनि। ल, नेक्स्ट टाइम म कहाँ जान्छु तपाईँहरूलाई म बताउने नै छु। अब त घर गएर मजाले सुतिन्छ। हस् त, नमस्ते, बाई।